यस्तो भादोडी जस्तो भइगयो छ कि तलमा पुग्दाखेरि त तेने ने ने ने
यो हजम चाहिँ हामीले किन हेर्ने त, के छ यसमा विशेष कथा?
पुगेँ जस्तो लाग्छ होइन।
हजुर।
म पनि साँच्चैको आमा पनि ल्याउनु पर्छ होला।
नमस्ते दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल एचकेआर प्रेजेन्ट। हजुर, हामी एचकेआर प्रेजेन्टमा विभिन्न music video, video short movie लगायतका विभिन्न डकुमेन्ट्रिज लगायतका विभिन्न गीत सङ्गीतमा आफ्नो जीवन व्यतीत गरिराख्नुभएका गायक तथा सङ्गीतकार अनि विभिन्न नयाँ कलाकार तथा स्रष्टाहरूसँगको अन्तर्क्रियालाई हामी प्रस्तुत गर्ने गर्छौँ। र हाम्रो यस्तो रमाइलो रमाइलो भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई भने सब्सक्राइबर गर्नुपर्नेछ। र आज पनि हामीसँग त्यस्तो एकजना व्यक्ति हुनुहुन्छ जो लुकी लुकी तपाईँ हामीलाई हँसाउनुहुन्थ्यो। तपाईँहरूले म्यासेन्जरबाट अडियोहरू सुनिराख्नुहुन्थ्यो, हाँसिराख्नुहुन्थ्यो होला। उहाँहरूको कतिले फेस देख्नु भएन, कतिले देख्नुभयो, देखेर हाँस्नुभयो या नदेखि हाँस्नुभयो, त्यो तपाईँहरूकै मनमा होला। हजुर, हामीले त्यस्तो व्यक्तिलाई आज हामी प्रेजेन्ट गर्दैछौँ। तपाईँहरूले गेस गर्नुभयो, हामीसँग स्क्रिनमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ फुलेन्देको बाउ। उहाँले धेरै क्यारिकेचरहरू गरेर तपाईँ हामीलाई हँसाइराख्नुहुन्थ्यो। र हजुर, आज हामीलाई अलिकति पनि ढिलो नगरी उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। अनि एचकेआर प्रेजेन्ट हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई पनि सेवा र नमस्ते भन्न चाहन्छु।
सबैलाई फुलेन्देको बाउ भनेर तपाईँलाई स्क्रिनमा देखिसक्नुभएको छ, तपाईँको टोन पनि सुनिसक्नुभएको होला। कतिले देख्नुभएको छैन, तपाईँको टोनमा एकदमै फिदा भएर हाँसेर तपाईँको यो समय सापेक्षिक डायलगहरू सुनेर हाँसिराख्नु भएको होला। सर, सबैभन्दा पहिला तपाईँको आइडेन्टिटी भनेको अडियोबाट सुरु भयो, त्यही भएर दर्शकहरूलाई एउटा परिचय।
हजुर हजुर हो,
सर, तपाईँको त्यो मुखबाट त्यो यता भेडेटारको सर त्यो थुक्पाको यसो दिउँ न सर।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। वास्तवमा फुलेन्देको बाउ अथवा फुलेन्दे चाहिँ के हो भन्ने कुरा अब अहिले त सामाजिक सञ्जालमा अलिकति यसलाई कस्तो भन्दाखेरि अपभ्रंश भएर फुलेन्देको बाउ भन्नुपर्ने ठाउँमा चाहिँ फुलन्दे, पछि पछि फुलन्डे पनि भन्न थाल्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर
तैपनि मैले अलिकति आज हाम्रो यो च्यानल हेरेर बसिराख्नु भएको आदरणीय दर्शक श्रोताहरूलाई क्लियर के गर्नुपर्छ भन्दाखेरि फुलेन्दे चाहिँ होइन, फुलेन्दे भनेको चाहिँ लिम्बू भाषामा चाहिँ यस्तो ओठ चाहिँ यस्तो फुल्ले भएको फुल्ले भएकोलाई भन्ने गरिन्छ। यो चाहिँ एउटा फुलेन्दे भनेको चाहिँ अब हाम्रो एउटा लिम्बू भाषामा चाहिँ मौलिक एउटा शब्द हो होइन। यसलाई चाहिँ मैले एउटा आन्दोलनको हिसाबले ल्याएको हो र यो एउटा म चाहिँ आफै सिनेमा लेख्ने मान्छे, सिनेमामा चरित्रहरू स्थापना गर्ने मान्छे, क्यारेक्टर डेभलप गर्ने मान्छे।
हजुर
त्यसो भन्दाखेरि अब संसारभरिमा चरित्रहरू एउटा लामो समयसम्म टिकाउनको लागि चाहिँ एउटा त्यही ढुङ्गा माटो त्यही प्रकृतिसँग निहित खालको चरित्रहरू ल्यायो भने चाहिँ धेरैले मन पराउनुहुन्छ। यो क्रममा अब म हुन त नेपालमा बस्दाखेरि 2057 सालदेखि नै होइन लिम्बू चलचित्रहरू म्युजिक भिडियोहरू गरिराखेको मान्छे।
हजुर
अब बिचमा 10 वर्ष 9 वर्ष भयो, 9-10 वर्ष भयो हङकङमा छु। त्यहाँ गएपछि चाहिँ अलिकति व्यस्त भइने अनि देशभन्दा पर टाढा भइने अनि त्यसो हुँदाखेरि चाहिँ अलिकति हराइएको जस्तो अथवा आफ्नो समुदायभन्दा पर गएको जस्तो भएको हुनाले त्यो समुदायसँग जोडिने खालको एउटा रमाइलो खालको क्यारेक्टर बनाउन त भनेर लागि पर्दा चाहिँ यो फुलेन्दे भन्ने दिमागमा आयो।
हजुर
त्यो चाहिँ मैले पहिला मेरो बोजू बाजेहरूले भनिराख्दाखेरि सुनेको क्या, फुलेन्दे भनेको चाहिँ अनि के हो फुलेन्दे भनेको चाहिँ उसको ओठ फुल्ले हुनेलाई चाहिँ फुलेन्दे भन्थ्यो।
हजुर
अनि यसो सोचियो यो ओठ फुल्ले हुनेहरू अपाङ्गहरूलाई चाहिँ जिस्काएको जस्तो पनि हुन्छ, किन त्यस्तो होइन एउटा शारीरिक विकलाङ्ग भएको मान्छेहरूलाई चाहिँ किन चाहिँ खिसीटिउरी गर्ने भनेर त्यसको बाउ नै भइयो होइन।
खिची गरे जस्तो है।
त्यसको बाउ हुँदाखेरि चाहिँ राम्रै हुने, अब यतिको मान्छे त हल्का हेर्नु हुने नै भएपछि चाहिँ अब यसो फुलेन्देको बाउ भएर त्यस्तै खालको हाम्रै आफ्नै एउटा ढाका कपडा छ होइन, यसलाई पनि प्रमोसन हुने अनि त्यो भएर त्यस्तो लाएर निस्किने भनेर चाहिँ काम गरियो।
हजुर
तर त्योभन्दा पहिला चाहिँ सामाजिक सञ्जालहरू इमो, भाइबर, वाट्सएप हुन्छ नि त, त्यस्तोमा चाहिँ भोइस मेसेज बनाएर यहाँ सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि सुनाउन।
हजुर हजुर
थुक्पाको विषयमा चाहिँ अब ठ्याक्कै म व्यक्तिको नाम त लिन चाहन्न, तर कस्तो थियो भन्दाखेरि उहाँको चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूको छोरा बुहारी नाता नातिनी चाहिँ सबै बेलायतमा बस्नुहुँदो रहेछ अनि यता चाहिँ अब मामा माइजू मात्रै बस्नुहुँदो रहेछ।
हजुर
अनि म त्यहाँ पुगेँ होइन, त्यो पुगेको क्रममा चाहिँ उहाँहरूले चाहिँ कथा भन्नुहुन्थ्यो क्या, त्यहीको आधारमा बनाइएको। अब त्यहाँ चाहिँ के हुन्छ भने पाथिभरा नजिक छ भेडेटारमा, त्यहाँ जाने सिस्टम हुन्छ। कतिलाई चाहिँ गाडीले मात्छ क्या, गाडीले मात्नु पनि एउटा समस्या हो होइन। अब त्यो चाहेर कसैलाई मातेको होइन, नचाहेर पनि कसैलाई मातेको होइन, तर अब त्यस्तो हुन्छ होइन। त्यो क्रममा चाहिँ त्यो मैले बनाएको थिएँ। अब ठ्याक्कै त्यो सुताइमा नापेर गीत रेकर्ड गरेको जस्तो त भन्नु त सकिँदैन, किनभने मैले जुन मलाई मनमा लागेको थियो एक्सप्रेस गरेँ, दर्शक श्रोताले सुन्नुभयो, बडो इन्जोय पनि लिनुभयो, कतिलाई चाहिँ घिन पनि लाग्यो अरे होइन, थुक्पा भनेपछि घिन लाग्छ।
हजुर हजुर
तैपनि त्यो चाहिँ कस्तो थियो भन्दाखेरि बा केटाकेटीहरू युके बेलायतबाट आएको थियो घुम्नु कि, अनि हामी चाहिँ भेडेटारमा पाथिभरा मन्दिरमा जानुपर्छ भनेर हामी गएको। जाँदाखेरि त भेन गाडी रिजर्भ गरेर गयौँ, घम्ता मत्तै मजा आएन। अनि पर मन्दिरमा पूजा गरेर भेडेटारमा आएको बा थुक्पा घम्ता मत्तै मिठो होइन। अनि त्यो थुक्पा बा एक बटुका होइन दुई बटुका सरप्पाङ सरप खाएँ बा, घम्ता मत्तै मिठो होइन। अनि त्यहाँबाट फेरि त्यही भेन गाडीमा फर्केर आएको, तल तम्बा खैयाङ खै खैयाङ खै घुमेको बाटो रहेछ कि भेडेटारमा। त्यो खैयाङ खै घुमेकोमा त बा त्यो थुक्पा त जम्मा भित्रभित्र बाटिएर हात्यौरी डोरी जस्तो भादोडी जस्तो भइगएछ कि। तल पुग्दाखेरि त त्यही नै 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 निस्क्यो नाकमा, छ्या घम्तामा त किन लागेन, गाडीले मात्छ है जिन्दगीमा भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यो चाहिँ पछि भोइस मेसेजमा बनाएँ अनि रमाइलो मान्नुभयो। अनि कोही घरमा चाहिँ भोटे कुकुर पालेको रहेछ क्या, अनि स्कुलको छेउमा घर रहेछ क्या।
हजुर
बा केटाकेटीहरू बिहान 10 बजेपछि ढेङ्ग्रो बजाउँछ, ढङ्गाङ ढङ बा छ्याङ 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 गर्छ, एकछिनदेखि सुतौँ भनेको बा छ्याङाङ छ्याङ गर्छ। स्कुलको छेउमा त बा साह्रो गाह्रो छ। अनि केटाकेटीहरू गेटमा आएर तेलेम्सा नझुन्डाउन भन्छु, तेलेम्सा नझुन्डाउन भन्छु, तेलेम्सा जुन छ मेरोमा त भोट्या कुकुर थियो कि भन्छ, भोट्या कुकुरले त अघि गएर बाक्सा टोकिहाल्छ। ए भोट टोक्ने कुकुर छ, बुढो कन्या कुकुर छ है भन्दा सुन्दैन कि बाक्सा टोकिहाल्छ, यस्तो पो छ है जिन्दगीमा भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यस्तो थुप्रैजनासँगको यो रमाइलो कुराहरू चाहिँ के अरे
हजुर प्रस्तुत गर्नुभयो, रेकर्ड गर्नुभयो। हाम्रो दर्शकहरूले जति भोइस म्यासेजबाट चिन्नुभएको थियो आज देख्नुभयो होला। उहाँलाई एकचोटि सोधौँ है त, सर त्यो थुक्पाको कहानी चाहिँ तपाईँमा पनि लागु भयो कि भएन हौ?
होइन, मलाई त गाडीले मात्दैन होइन, गाडीले मात्दैन, तर म मेरो घर पहाड होइन, म कस्तो हुन्छ भन्दाखेरि बिर्ता मोडबाट चढेर जान्छु, एकदमै गाडीले मात्नेहरू हुनुहुन्छ होइन।
ए त्यसो भए। हजुर हजुर
म त अब रमाइलो गर्ने मान्छे होइन, अनि कोही कोही चाहिँ त्यस्तो हुन्छ।
हजुर।
अनि ए नानी एकछिन है म त झ्यालमा बस्छु, बा घन्टामा त गाडीले मात्दैन झ्यालमा बस्छु भन्नुहुन्छ कि।
उहाँहरूलाई सुटुकै भन्छु, म पनि त्यसमै पर्छु है। अनि सर यो कतिपय दर्शकहरूलाई यो एउटा इच्छा होला, अहिले फुलेन्दीको आमा पनि आइराख्नु भएको छ हाम्रो उमेश राई।
आमा त दुईटा।
ए हजुर, दुईवटा आमा आइसक्नु भएको छ। सर यो क्यारेक्टर चाहिँ आमा अगाडि आउनुभयो कि, हुनु त नेचुरली रूपमा पनि बाउ नै अगाडि आउने हो, तर पनि को चाहिँ अगाडि आयो भनेर जान्नु इच्छुक हुने हाम्रो दर्शकहरूलाई यसो यसको बारेमा पनि केही बताइदिनुहोस् न। आमा अगाडि आउनुभयो या बाउ आउनुभयो यो हाम्रो क्यारेक्टर?
पक्कै पनि यसमा चाहिँ अहिले अब उमेश राई को एकदम हाइप राम्रो छ, हाम्रो प्यारो भाइ, मेरो चाहिँ एकदमै हितैषी भाइ हो फेरि।
हजुर
अनि उहाँ मुन्द्रे कमेडी क्लबमा हुनुहुन्छ, तपाईँहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, म धेरै खुसी छु। इजरायलमा हुनुहुन्छ कल्पना लाउती होइन, उहाँ चाहिँ जेठी आमा।
हजुर
उहाँहरूको चाहिँ कस्तो भने बिचमा एकपल्ट सामाजिक सञ्जालमा अलिकति खटपट पनि भयो होइन, जेठीले म पहिला, कान्छीले म पहिला टाइपको।
हजुर
तर त्यसमा चाहिँ के छ भन्दाखेरि कल्पना लाउतीज्यूले चाहिँ अब विदेशमा काम गर्नुहुन्छ होइन, एउटा वैदेशिक रोजगारी सिलसिलामा हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ भोइस मेसेज सामाजिक सञ्जालमा भोइस चाहिँ पहिलो बनाउनु चाहिँ कल्पना लाउती हुनुहुन्छ होइन, भेडेटारको थुक्पापछि उहाँले बनाउनु हो।
हजुर हजुर
अनि त्यसपछि भिडियो बनाउने काम चाहिँ उमेश राईले पहिलोचोटि गर्नुभयो होइन। उमेश राई चाहिँ पनि अब आमा भएर गरिराख्नु भएको छ।
हजुर
धेरै ट्यालेन्टहरू हो। कल्पना लाउती विदेशको भूमिमा हुनुहुन्छ र पनि धेरै थर्काइराख्नु भएको छ। अब उमेश राई त नेपालमा हुनुहुन्छ, सबै तपाईँहरूले माया गरिदिनु भएको छ, देश विदेशमा पनि उहाँलाई माया गरिदिनु भएको छ। त्यसरी नै हाम्रो त एक किसिमको टिम छ क्या, जस्तो मिते रिसाइनो हिते रिसाइनो हुन्छ, मिते रिसाइनोको हिसाबले पनि अब शिला उप्रेती अहिले मित बोजूको हिसाबले सूर्योदय टेलिभिजन बिर्ता मोडमा सक्रिय हुनुहुन्छ।
हजुर
उहाँ नेपाल टेलिभिजनको क्षेत्रीय प्रसारणमा पनि छिट्टै काम गर्नेवाला हुनुहुन्छ। त्यसरी नै फुपूको हिसाबले के अरे बेलायतमा हुनुहुन्छ युमारानी अब हाम्रो दिदी।
हजुर
अनि त्यसरी नै अब कल्पना लाउती भइहाल्नुभयो। अब हामी त नयाँ नयाँ चरित्रहरू पनि होइन, पूर्वमा आउँदाखेरि फेरि हाम्रो सम्धिनीको हिसाबले सन्ध्याजी आउनुहुन्छ, काउली बुढीको हिसाबले होइन।
हजुर।
अब त्यसरी हाम्रो एउटा टिम छ, राम्रो भइराखेको छ। म चाहिँ सबैजनालाई एक किसिमले ब्याकग्राउन्डमा बसेर पनि सपोर्ट गर्ने हो होइन। म चाहिँ अब निर्देशक भएको हिसाबले धेरै स्टेज पर्फर्मेन्स पनि गर्नु पाउँदिनँ, तर पनि म चाहिँ विशेष गरेर अब स्पष्ट भन्दाखेरि भाषामा काम गर्छु। लिम्बू भाषामा चाहिँ म धेरैमा सक्रिय रहिरहेको छु, इन्भल्भ भइरहेको छु। सबैले माया गरिराख्नु पनि भएको छ होइन। यो छ। अनि जस्तो हाम्रो अब सबैतिरबाट टिम छ, पछिल्लोचोटि त अब हामी चाहिँ समावेशी टिम पनि बनाउँदैछौँ होइन।
हजुर हजुर।
जस्तो एउटा नेपाल त देशै समावेशी छ, सबै एकले अर्कालाई सम्मान गर्नुपर्ने मुलुक छ, एकले अर्को जातिको भाषा, लिपि, संस्कार, संस्कृतिलाई सम्मान गर्नुपर्ने ठाउँ भएको हुनाले हाम्रो चाहिँ एउटा सबै नस्ल, सबै जाति, सबै वर्गको एउटा टिम नै बनाउँदै पनि छौँ।
हजुर। हो।
म अहिले घरजम भन्ने चलचित्र निर्माण गर्न, बनाउन, देखाउनको लागि नेपाल आएको एक वर्ष भएको छ। र यो क्रममा चाहिँ के छ भन्दाखेरि यो फिल्म नबनिएको भए हाम्रो सायद कन्सर्ट हुन्थ्यो क्या फुलेन्दे परिवारको होइन, यो हुन्थ्यो।
हजुर।
तर अहिले घरजम बनाइयो, घरजममा पनि सबैले सपोर्ट गर्नुभयो। आज नेपालको पूर्वाञ्चलमा विभिन्न ठाउँमा चाहिँ स्पेसल स्क्रिनिङ्सहरू गऱ्यौँ, त्यो बाहेक विदेशमा पनि गऱ्यौँ, हङकङमा पनि गऱ्यौँ, सबैले मन पराउनु भएको छ। घरजम पनि त्यो एकदमै अर्ग्यानिक चलचित्र बन्यो होइन।
सर, अब यो फिल्मको कुरा गर्दै गर्दा हाम्रो फुलेन्देदेखि यता आयौँ, त्यो फुलेन्दी पनि अझै जोड्छु किनभने एकदम यो इन्ट्रेस्टिङ पार्ट हो। सर, यो घरजम चाहिँ केमा कथावस्तु आधारित छ, तपाईँले यसमा चाहिँ के गर्नुभएको छ, तपाईँको चाहिँ के छ त्यसमा चाहिँ पार्ट भन्नाले अब डाइरेक्सन एज अ के छ त्यसको?
यस्तो छ, घरजम चलचित्र चाहिँ उपेन्द्र सुब्बाज्यूको अत्यन्तै रमाइलो कथाहरू, विशेष गरेर लिम्बू समुदायभित्रका रमाइला रमाइला कथाहरू होइन, रमाइलो नै हाँस्ने होइन।
हजुर।
अनि त्यो चलचित्र बनाइयो। किशोर कुमार पङधाक, सीता कुमार तुम्बा पोजो हङकङमा हुनुहुन्छ, अनि तेज कुमार मेन्याङ बोजो बेलायतमा हुनुहुन्छ र यता नेपालमा कुशल थलाङ हुनुहुन्छ। उहाँहरूको अगुवाईमा चाहिँ यो चलचित्र बनियो। त्यसको निर्देशनको जिम्मा उहाँहरूले मलाई दिनुभयो। म खुसी छु, उहाँहरूले अफर गर्नुभयो, डाइरेक्सन गर्दै भन्नुभयो, मैले गरेँ। मैले खेल्न चाहिँ किन सकिनँ भन्दाखेरि एउटा निर्देशन गर्नु, एउटा रमाइलो फिल्म बनाउनुको लागि खेल्नुको लागि निकै चर्को पर्छ। फेरि कथावस्तु पनि उपेन्द्र सुब्बाले इस्ट्याब्लिस गरिराख्नु भएको कथा हुनाले त्यहाँ फुलेन्देहरू चाहिँ पस्नु नमिल्ने भयो होइन, त्यो भयो।
हजुर। हजुर।
तर चलचित्र अर्ग्यानिक बन्यो, सबैले मन पराउनु भयो। मैले त्यसमा दायाँ बायाँ दुनियाँ फिल्मी भन्दा पनि म हाम्रो गाउँठाउँमा रमाइलो कुरा के छ त होइन, मान्छेले हेर्दाखेरि के चाहिँ रमाइलो हुन्छ त्यो चिज ठ्याक्कै टिपेर राखिदिएँ फिल्मको टाइपले। त्यसो हुँदा मन पराउनु भयो र मैले चाहिँ निर्देशन गरेँ। म निर्देशक हो घरजम चलचित्रको र पूर्वाञ्चल स्क्रिनिङमा सबैले मन पराइदिनु भयो, धन्यवाद छ। र फेरि पनि सार्वजनिक प्रदर्शनीको रूपमा हामीले अगाडि ल्याउँछौँ, त्यस बेला पनि आइदिनुहुन्छ भन्ने विश्वास पनि छ।
हाम्रो एसकेआर प्रेजेन्टको टिमबाट हजुरहरूको घरजम फिल्म टिमलाई हार्दिक शुभकामना, राम्रो होस्, सफलता होस्।
धन्यवाद सर।
र हाम्रो दर्शकहरूलाई यो पनि तपाईँ निर्देशक भएको नाताले बताइदिनुहोस् कि यो घरजम चाहिँ हामीले किन हेर्ने त, के छ यसमा विशेष कथावस्तु, के लुकेको छ त, हामी किन त्यहाँ जाने हलसम्म भन्ने पनि यसो छोटकरीमा सर।
त्यो त पक्कै भन्नुपर्छ, मैले सोध्नुहुन्छ कि जस्तो लागेको थियो, सोध्नुभयो।
हजुर।
घरजम चलचित्र चाहिँ पहिलो कुरो चाहिँ अहिलेसम्म नभनिएका कथाहरू, सिनेमामा त ठुल्ठुला कथाहरू भनिन्छ होइन, एकदमै आदर्शका कुराहरू हुन्छन्, तर हामीसँग नभनिएको कथाहरू छन्, फिल्ममा नदेखाइएको ठाउँहरू छन् होइन। मै जन्मेको ठाउँमा सुटिङ गरिएको छ। त्यहाँ सुटिङ गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि अहिले सबै हाम्रो मनोविज्ञान के छ भने हामीसँग भएको होइन ढुङ्गा माटोको घरहरू चाहिँ तोड्ने होइन, सिमेन्टको घर बनाउने, सिमेन्टेड गर्ने, त्यो चाहिँ आधुनिक भन्ने खालको सोच छ। त्यसले गर्दा हाम्रो गाउँठाउँ, हाम्रो परम्परागत शैलीका घरहरू, ठाउँहरू सबै नयाँ बनाउँदैछन्। त्यो मेरो गाउँ चाहिँ याङवरक पाँच थरमा हो होइन, त्यो ठाउँ चाहिँ अलिकति बाँचेको थियो, त्यसलाई पनि क्याप्चर गर्ने योजना थियो। त्यहाँबाट चाहिँ यो कुम्भकर्ण कञ्चनजङ्घा चाहिँ एकदमै स्पष्ट देखिन्छ, त्यस्तो खालको दृश्य छ। अनि त्यहाँको सांस्कृतिक कुराहरू छन् होइन, र कतिपय रमाइला कुराहरू छन्, सम्भावनाका कुराहरू छन्, ती कुराहरूलाई स्पष्ट रूपमा पर्यटकीय दृष्टिकोणले पनि राम्रो होस् भनेर बनाएको छु। त्यो कारणले पनि घरजम हेर्नुपर्छ होइन। र घरजममा चाहिँ के हो त भन्दाखेरि अब जहिले हिन्दी टाइपको, इङ्ग्लिस टाइपको फिल्महरू बनिएको बनिएको गर्छ, तर यसमा चाहिँ हाम्रो आफ्नै टाइपको कथा भनेको छु, रमाइलो टाइपको कुरा, यो कारण पनि हेर्नुपर्छ।
हजुर।
र यस्तो मौलिक चलचित्रहरूलाई सबैले माया गर्नुपर्छ। त्यो कारणले पनि म चाहिँ घरजम हेर्नुपर्छ भनेर चाहिँ सबै आदरणीय दर्शक श्रोताहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर, हाम्रो टिमबाट पनि हामी यही हाम्रो दर्शकहरूलाई अनुरोध गर्छौँ, एकचोटि आउनुहोस्, हेर्नुहोस् घरजम फिल्म कस्तो बनेको छ, कमेन्ट गर्नुहोस्, प्रतिक्रिया गर्नुहोस् अनि होइन शुभकामना दिनुहोस्, राम्रो सफल बनाऊँ नेपाली चलचित्रलाई अगाडि बढाउँ। सर, अनि यो कुरा हुँदाहुँदै एउटा कुरा पनि सोध्नु मन लाग्यो, तपाईँ त फुलेन्देको बाउ, अब एउटा डाइरेक्टर हुँदाहुँदा तपाईँलाई त धेरै म्युजिक भिडियोमा पनि देखिन्छ होइन, कसरी टाइम चाहिँ म्यानेज गर्नुहुन्छ, उता आउट कन्ट्रीमा पनि हुनुहुन्छ?
विशेष गरेर आफ्नो भाषा संस्कार संस्कृतिको लागि चाहिँ समय निकाल्नुको लागि चाहिँ समयभन्दा पनि मन चाहिन्छ होइन। अब हुन त पैसा पनि चाहिन्छ होइन, काम गर्दैछु, काम गर्नुपर्छ, तर पनि गर्नुपर्छ। विशेष गरेर अब हुन त हिन्दी टाइपको, इङ्ग्लिस टाइपको गीतहरू थुप्रै बनिन्छ हाम्रो देशमा विदेशमा, तर हाम्रो आफ्नै टाइपको चिजहरूलाई चाहिँ समय दिनुपर्छ भन्ने भावनाले हो विशेष गरेर होइन। समय व्यवस्थापन गर्नुपर्छ। फेरि पनि यो हाम्रो सांस्कृतिक कुराहरूको टाइपको भिडियोहरू बनाउनुको लागि बडो अप्ठ्यारो चिजहरू छ, चुनौतीको चिजहरू छ, भनेको जस्तो सजिलो हुँदैन। सानो एउटा फुलीले पनि अड्किन्छ क्या, त्यो छ।
एकदमै हजुर।
अब आज पनि यो क्रममा तपाईँ स्वयं आज यो हाम्रो कार्यक्रमको सञ्चालकज्यू हुनुहुन्छ र निर्देशक हुनुहुन्छ र हाम्रो झापा जिल्लाको दमकमा चाहिँ अब एउटा के भन्छ भन्दाखेरि एउटा कर्मक्षेत्र बनाएर बस्नु भएको चन्दन किशोर लिम्बूज्यूको एउटा साह्रै नै रमाइलो खालको एउटा म्युजिक भिडियो आउँदैछ, त्यसमा मैले अभिनय गर्नु पाएको छु।
हजुर।
आदरणीय दर्शक श्रोताहरूलाई अहिले पनि अनुरोध गर्छु, हुन त निस्किसकेको छैन भिडियो, तैपनि म त्यो भिडियो सुटिङको सिलसिलामा दमकमा आएको छु र आज यो छायाङ्कन भएको स्थान पनि यो हाम्रो दमकमा हो। र अब तपाईँले आफै भन्नुहुन्थ्यो होला, तर पनि मैले भनिहालेँ दर्शक श्रोताहरूलाई होइन। र यो भिडियो पनि अत्यन्तै राम्रो बनिँदैछ, मैले खेल्नु पाएको छु, म यसमा धेरै खुसी पनि भएको छु। निर्देशकज्यूले मलाई आफै पनि अन्तर्वार्ता पनि दिँदै हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको छ, चन्दन किशोर फियाक लिम्बूज्यूले चाहिँ गाउनु भएको छ। यो बडो राम्रो गीत बनिएको छ, म आफै उत्साहित पनि छु। नेमिताजीले मेरो अपोजिटमा काम गर्नुभएको छ, म आशावादी छु भन्नु पनि चाहन्छु है। छ सँगै स्क्रिन सेयर पनि गर्नु पाएको छौँ होइन।
नडाटी भन्नु है सर।
नढाँटी म चाहिँ यसो, अनि उहाँले ठ्याक्कै त्यो परम्परागत लुगा लाएर आउनुभयो होइन, नेता नेता जस्तो पनि देख्छु है, फेरि एक्टिङ पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, बडो रमाइलो छ।
हजुर। हजुर।
म साँच्चै नै ठोक्कै लाएर भन्छु, एकपल्ट चाहिँ मन पराउनुहुन्छ है यो चाहिँ युट्युबतिर आउँदाखेरि दर्शक श्रोताहरूले।
ल है त दर्शकबिनहरू, अब तपाईँहरूले हेरेर प्रतिक्रिया दिने जिम्मा भनेको तपाईँहरू। सर, हाम्रो कुरालाई अगाडि बढाउँदै अब हाम्रो यो एकचोटि फेरि फुलेन्देको बाउतिरै जाउँ सर।
जाउँ, केही छैन।
सर, यो तपाईँहरूको जुन अब पारिवारिक कुरा भयो, आमा भयो, दुईवटा आमा हुनुहुन्छ नि सर, वास्तविकमा चाहिँ यो फुलेन्देको बाउको चाहिँ आमा चाहिँ के छ हौ सर? दर्शकहरू अब जान्न चाहनुहुन्छ, दुई दुईवटा जेठी कान्छी छ, अब वास्तवमा चाहिँ कतिवटा छ त सर?
होइन, यो सामाजिक सञ्जालमा त साह्रो धेरै आमाको चर्चा चल्यो होइन। अब म पनि उमेर पुगेँ जस्तो लाग्छ होइन, म पनि साँच्चैको आमा पनि ल्याउनु पर्छ होला भन्ने विचारमा पनि छु।
हजुर। हजुर हजुर।
हुन त अब यो आफ्नो विज्ञापन गरेको त पक्कै होइन होइन, तर पनि सोधिहाल्नुभयो होइन।
होइन, हजुर,
अब घरजम गर्नुपर्छ, फिल्म त घरजम बनाइयो होइन, अब सबै कुरो जुर्दै आउँछ, कतै न कतै केही चाहिँ हुन्छ कि भनेर आशावादी चाहिँ छु। यो रियलको बिहेबारीको शीर्षकमा, रियलको घरजमको शीर्षकमा आशावादी चाहिँ छु म। यो कस्तो भने वैवाहिक नास्तिक चाहिँ पक्कै होइन।
भनेपछि अब हामी छिट्टै जन्ते बाख्रा खानु के कस्तो छ सर?
बजाउनु पर्छ।
अल्लु सर, हामी सबै दर्शकहरूदेखि हामी सबैलाई नछुटाउनु होला सर। हामी तपाईँले यति धेरै बहुमूल्य समय दिएर हामीलाई साथ दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
होइन, ठिक छ।
र सर, अन्तिममा हाम्रो दर्शकहरूलाई तपाईँकै स्वरबाट एउटा क्यारिकेचर, त्यही अडियोको कुनै एउटा तपाईँलाई नै मनपर्ने एउटा हाम्रो दर्शकहरूले वेट गरिराख्नु भएको छ, एकचोटि सर प्लिज।
विशेष गरेर धन्यवाद छ होइन। अब जस्तो हाम्रो च्यानल हेरेर बसिराख्नु भने दर्शकहरूलाई धन्यवाद किन दिनुपर्छ भन्दाखेरि समय साँगुरो छ, तैपनि हामीलाई माया गरेर हेरिदिनुहुन्छ होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ।
हजुर।
त्यही सिलसिलामा भन्नुपर्छ, त्यो पुरानो कुराहरू त छँदैछ, फेरि सुन्दा भइहाल्छ होइन।
हजुर।
अनि त्यो क्रममा चाहिँ फुलेन्देको बाउले चाहिँ यति बेला के भन्छ होला भन्दाखेरि, बाह हो तपाईँहरूले चाहिँ यहाँनिर हामीहरू दुईजना चाहिँ यत्रो ठुलो अब हाँस्दाखेरि गिजा सिलिक्कै, टोपी खोल्दा तालु टिलिक्कैहरू बसेर चाहिँ तपाईँहरूको अगाडि बा तेनेने आङ तेनेने केनेने आङ केनेने गफ गऱ्यौँ, तपाईँहरूले चाहिँ अब लिगाकाङ लिगा हेरिदिनु भयो, बा साह्रो खुसी लाग्छ हामीहरूलाई कलाकार हो भनेर यता त्यता गरेर माया गर्ने त तपाईँहरू नै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ के हो कि भन्दा हाम्रो फुलेन्देको आमाले भनेको जस्तो यो भिडियो आउने बित्तिकै यस्तो अम्ला काटेको यति लाइक भएकोलाई अब लाइक पनि गर्नु होला, त्यहाँ घन्टी जस्तो हुन्छ त्यहाँ ठेङल्याङ्गै बजाउनु पनि होला। अलिक मुनतिर चित्त बुझ्दैन भने बा मुनतिर बा खेर हामीलाई यसरी गाली गर्नु होला, त्यो चाहिँ हामी मात्रै पनि देख्छौँ। अनि त्यहाँबाट मनपर्छ भने चाहिँ तपाईँहरूको फेसबुकतिर के केतिर जम्मा त्यहाँनिर निकालेर ल्याम्माङ ल्याम फ्याङाङ फ्याङ बा हालेको हालेकै गरेर सेयर कमेन्ट चाहिँ गरिदिनुहोस् है भन्न चाहन्छु है जिन्दगीमा। यसो भन्नु पर्ला।
सर, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँ यति बहुमूल्य समय हामीलाई दिनुभयो, हामीसँग यसरी बोलिदिनु भयो, हामी दर्शक हाम्रो च्यानलबाट यसरी आफूलाई प्रेजेन्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। फेरि समयले मिल्यो भने फेरि पनि हामी भेट्नेछौँ। हजुरलाई हाम्रो च्यानलबाट धेरै धेरै धन्यवाद। अनि हाम्रो यो घरजम होइन फिल्मलाई पनि हाम्रो दर्शकहरूले हेरिदिनु होला।
हजुर हजुर।
अहिले नेपालभरि नै रिलिज भइरहेको छ होला सायद होइन?
अब नेपाल अधिराज्यभर चल्नुको लागि चाहिँ अब अहिले अलिकति हामी पर्खिराखेको छौँ। अहिले स्पेसल स्क्रिनिङ गऱ्यौँ होइन, अब पूर्वाञ्चल स्क्रिनिङ गऱ्यौँ, सबैले माया गरिदिनु भयो, मन पराइदिनु भयो, राम्रो समीक्षा पनि आएको छ।
हजुर।
हामीले समीक्षकहरूबाट पनि सिनेमा देखाएर समीक्षाहरू पाएको छौँ। र अब यो फेरि तपाईँहरूको माझ अथवा चाहिँ देश प्रदेश हुन्छ नि त्यहाँतिर पनि चलचित्र चल्छ होइन, अब चलाउँछौँ भनौँ न, अब चल्छ भन्दा पनि अहिले फिल्म तेरो फिल्म ले चलाइदिन्छु त कसैले पनि भन्नुहुन्न।
हजुर। हजुर।
मेरो एकदमै हृदयदेखि रिक्वेस्ट छ, एउटा राम्रो फिल्म बनिएको छ, तपाईँहरू संसारको जुनसुकै कुनामा हुनुहुन्छ, कसरी हुनुहुन्छ, यसो हाम्रो चलचित्रलाई पनि चलाइदिनुहोस् भनेर चाहिँ आज तपाईँहरूको यो मिडिया मार्फत पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र धन्यवाद भन्न पनि चाहन्छु अहिलेसम्म माया गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोता पत्रकार महानुभावहरूलाई। र आज हाम्रो यो च्यानलमा मलाई यसरी बोल्ने अवसर दिनुभएकोमा यहाँहरूको सबै टिमलाई पनि म मनैदेखि भित्रासबाट धन्यवाद दिन चाहन्छु। अरू त के भन्नु र होइन, तैपनि मैले फेरि पनि भन्नुपर्दाखेरि हामीलाई कलाकार हो केही गर्छौँ भन्नेको लागि चाहिँ हामीलाई तपाईँहरूसम्म जोड्ने चाहिँ यिनै च्यानलहरू हुन् होइन। यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, मनपर्छ भने तपाईँहरूले आफ्नो फेसबुकको वालमा टाङ्नुहोला होइन, मन पर्दैन भने मुनतिर कमेन्ट बक्समा गाली पनि गर्न सक्नुहुन्छ होइन।
हजुर, एकदमै।
यति चाहिँ म भन्न चाहन्छु।
हस् त, धन्यवाद सर।
ल, यहाँलाई पनि धन्यवाद छ।
हजुर, हस् त। हामीले आज फुलेन्देको बाउ लिएर यसरी हजुरहरूसँग यसरी अन्तर्क्रिया गऱ्यौँ। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल अघि पनि हाम्रो उहाँ सरले भनिसक्नुभयो, लाइक कमेन्ट अनि सब्सक्राइब र साथै सेयर पनि गरिदिनु होला। र अन्तिममा जाँदा जाँदा म के भन्न चाहन्छु भने हामी सम्पूर्ण टिमको तर्फबाट, मैले त हेरिसकेँ घरजम फिल्म धेरै राम्रो बनेको छ, धेरै कमेडी खालको बनेको छ, एकदम मौलिक तरिकाको बनेको छ। तपाईँ पनि गएर एकचोटि हेरिदिनुहोस्। हाम्रो सम्पूर्ण टिम सायद उहाँको सम्पूर्ण टिमको तर्फबाट अनुरोध पनि गर्दछौँ। हस्त, धन्यवाद।